So hello everyone, welcome to Travel with Sagun YouTube channel. आजको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ because today we are going to discuss about the each and everything that you should know before traveling Ghalegaun. So let's start the video. So फर्स्टमा चाहिँ घलेगाउँ के हो र घलेगाउँ कहाँ पर्छ भन्नेको बारेमा हामीले जान्नुपर्छ। घलेगाउँ भनेको चाहिँ एउटा नेपालकै मात्र नभएर एसियाकै मोडर्न भिलेजको रूपमा चाहिँ चिनिन्छ, which is a very scenic, एकदमै राम्रो भ्यू देखिने, त्यस्तै गरेर कल्चर र ट्रेडिसन चाहिँ एकदमै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ घलेगाउँ चाहिँ नेपालमै मात्र नभएर विश्वभरि नै एकदमै चर्चित टुरिस्ट डेस्टिनेसनको रूपमा चिनिँदै गइरहेको छ। अब घलेगाउँ कसरी जाने भन्नेको बारेमा डिस्कस गर्नै जाँदाखेरि घलेगाउँ चाहिँ लमजुङ डिस्ट्रिक्टमा पर्ने गर्छ। लमजुङ डिस्ट्रिक्टको बेसी सहरबाट थोरै माथि गइसकेपछि चाहिँ घलेगाउँ आउने गर्छ। काठमाडौँबाट घलेगाउँसम्मको डिस्टेन्सको कुरा गर्ने हो भने which is about 185 किलोमिटरको डिस्टेन्समा चाहिँ रहेको छ र पृथ्वी हाइवेको थ्रुबाट चाहिँ तपाईँ काठमाडौँबाट घलेगाउँ डिरेक्टली थुप्रै खालको बस, जिप्स, माइक्रोहरू पाउने गर्छ, which will cost you around 1000 rupees होइन, 1000 रुपिस, 500, 1000 त्यस्तै पर्छ। सो सिम्पल एउटा बसले चाहिँ तपाईँलाई काठमाडौँबाट घलेगाउँसम्म पुऱ्याएको चाहिँ एबाउट 1000 रुपिससम्म चाहिँ चार्ज गर्छ र जिप अथवा अरू अरू तपाईँले आफै आफ्नै हिसाबले रिजर्भ गर्नुभयो भने त तपाईँहरू एक्सपेन्सिभ पर्न जान्छ। त्यस्तै गरेर काठमाडौँबाट यदि तपाईँ होइन भने अरू नै ठाउँबाट हुनुहुन्छ भने फर्स्टमा तपाईँ बेसी सहर भन्ने ठाउँसम्म जानुपर्ने हुन्छ। बेसी सहर भनेको लमजुङको हेडक्वार्टर भयो। बेसी सहर गएर तपाईँ एक दिन बेसी सहर घुम्न पनि सक्नुहुन्छ। There lots of things to do in the Besisahar. I will make a video in the another part है। र बेसी सहर एक दिन घुमिसकेपछि नत्र तपाईँ त्यही दिन चाहिँ बेसी सहरबाट चाहिँ दुईवटा वे हुन्छ। बेसी सहरबाट थुप्रै खालेको गाडीहरू, त्यस्तै गरेर जिपहरू, माइक्रोहरू पाउने गरिन्छ। यदि तपाईँ चाहिँ ट्रेकिङको सोकिन हुनुहुन्छ भने तपाईँ बेसी सहरबाट लमजुङसम्म चाहिँ एकदमै राम्रो ट्रेकिङ गर्न सक्नुहुन्छ र छिटै हिँड्न सक्नुहुन्छ भने 4 to 5 आवर्समा पनि जान सकिन्छ। यदि होइन भने तपाईँ चाहिँ भेहिकल्सको पनि युज गर्न सक्नुहुन्छ। त्यसै गरेर अब घलेगाउँ पुगिसकेपछि चाहिँ घलेगाउँमा चाहिँ होमस्टे छ। घलेगाउँको मेन भनेको त्यहाँको होमस्टे भयो होइन। घलेगाउँबाट थुप्रै सिनिक भ्यूहरू देख्ने गरिन्छ है, थुप्रै कुराहरू छ। फर्स्ट दिनमा तपाईँ घलेगाउँ पुगिसकेपछिको फर्स्ट दिनमा चाहिँ तपाईँ त्यहीँको कल्चरलाई चाहिँ बुझ्नुपर्ने हुन्छ है,
From up here, the world seems small.
कस्तो खालेको कल्चर छ। तपाईँ होमस्टेमा बस्न पनि सक्नुहुन्छ। होमस्टेले चाहिँ तपाईँलाई चाहिँ अलमोस्ट 1000, 1500, 2000 जस्तो तपाईँको सर्भिसेस हेरेर चाहिँ चार्ज गर्ने गर्छ। खानेकुराको चार्जेस पनि सँगै छ भने अलिक एक्सपेन्सिभ पर्न जान्छ, होइन भने सस्तै पर्छ। यदि तपाईँ चाहिँ आफैले नै क्याम्पिङ गरेर बस्न चाहनुहुन्छ भने पनि क्याम्पिङको पनि त्यहाँ चाहिँ व्यवस्था छ। तपाईँले आफ्नै क्याम्पमा पनि तपाईँ चाहिँ बस्न सक्नुहुन्छ। अब फर्स्ट दिनमा चाहिँ डे फर्स्टमा चाहिँ घलेगाउँ पुगिसकेपछि तपाईँ अलिक राति राति नै पुगिन्छ घलेगाउँ होइन। राति राति नै पुगिसकेपछि तपाईँ होमस्टेमा जानु भने एकदम राम्रो welcome हुन्छ त्यहाँको होइन। र घलेगाउँ पुगिसकेपछि त्यहाँको कल्चर र ट्रेडिसनलाई हल्का फुल्का इन्जोय गर्ने दिन चाहिँ फर्स्ट डे भयो। र सेकेन्ड डेमा चाहिँ तपाईँ घलेगाउँको मेन होमस्टेको वरिपरि घुम्न सक्नुहुन्छ। थोरै चाहिँ मन्दिरहरू, टेम्पल्स, थुप्रै पार्क्सहरू छ है। त्यसै गरेर भोलिपल्ट चाहिँ तपाईँ अलिकति माथि गएर चाहिँ लाइक माउन्टेन थोरै माथि गइसकेपछि तपाईँ चाहिँ एक दिनकै ट्रेकिङमा माथि गइसकेपछि चाहिँ तपाईँ फेरि स्नोफल पनि देख्न सकिन्छ। त्यहाँबाट चाहिँ म्याक्सिमम् मान्छे त्यहाँ जाँदैन, घलेगाउँको होमस्टेमै घुमेर चाहिँ फर्किन्छ। सो अब नेक्स्ट डेमा चाहिँ तपाईँ सिधै घलेगाउँबाट फर्किन पनि सक्नुभयो होइन। घलेगाउँ थुप्रै घुम्ने ठाउँ छ, सबै चाहिँ डिस्क्रिप्सनमा दिन्छु नामहरू होइन। तपाईँ घलेगाउँ घुमेर चाहिँ सेम वेबाटै फर्किन सक्नुहुन्छ।
In the great outdoors.
So घलेगाउँको travel कस्टको कुरा गर्ने हो भने चाहिँ तपाईँ काठमाडौँबाटको कुरा गर्छु मैले। काठमाडौँबाट सिधै घलेगाउँको तपाईँलाई एराउन्ड 1000 रुपिस चाहिँ लिने गर्छ एउटा बसले है। त्यस्तै गरेर तपाईँ होमस्टेमा तपाईँ खाना साथ चाहिँ एक दिन बसेको तपाईँले अलमोस्ट 2000 लिने गर्छ एउटा होमस्टे। राम्रो, एकदम राम्रो होमस्टे 2000 लिने गर्छ। 3000 भयो टोटल कस्ट। त्यस्तै गरेर चाहिँ तपाईँ भोलिपल्ट फर्किँदाखेरि 1000 लिने गर्छ। त्यस्तै गरेर अलमोस्ट तपाईँ 3 to 4 थाउजन्डमा चाहिँ आनन्दले घलेगाउँ घुमेर फर्किन सक्नुहुन्छ। र तपाईँ यदि क्याम्पिङ गर्न इच्छुक हुनुहुन्छ, तपाईँले आफ्नै क्याम्प गर्नुभयो भने त अझै होमस्टेको पनि पैसा काटिन्छ र एकदमै सस्तो, लाइक 1000, 2000को एराउन्डमा चाहिँ तपाईँ काठमाडौँबाट घलेगाउँ घुमेर पनि फर्किन सक्नुहुन्छ, which is. So guys, आजको भिडियोमा चाहिँ यति नै। You can comment me if you have any type of queries. कुनै पनि खालेको तपाईँलाई समस्या पऱ्यो भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँले मेरो डिफ्रेन्ट पेजेसहरूमा पनि सम्पर्क गर्न सक्नुहुन्छ यदि तपाईँलाई केही प्रब्लम पऱ्यो भने। र नेक्स्ट भिडियो चाहिँ तपाईँलाई के सम्बन्धी चाहिएको छ प्लिज कमेन्ट गर्नु होला। Please do not forget to like my video and subscribe to my channel and press the bell icon. Stay home, stay safe. Bye.